नमस्कार। आज हामी एउटा निकै चाखलाग्दो भाषा थाङ्‌मिको एउटा एकदमै विशिष्ट पक्षमा गहिरिँदैछौँ। त्यो हो यसका नाके ध्वनिहरू, मतलब नाकबाट उच्चारण हुने वर्णहरू। हामीसँग केही प्राज्ञिक लेखहरूका अंश पनि छन् जसले यी ध्वनिहरूलाई राम्रैसँग केलाएका छन्।
एकदम।
हाम्रो लक्ष्य के हो त भन्दा यी स्रोतहरूबाट थाङ्‌मि भाषाका नाके ध्वनिहरूको खजाना खोतल्नु। के के छन्, कसरी उच्चारण हुन्छन् अनि किन महत्त्वपूर्ण छन्, यो सब बुझ्नु। सुरुमै हेर्दा त यहाँ 5 किसिमका नाके ध्वनिहरू पो भेटिन्छन्, जसमा केही त अलि सामान्यभन्दा फरक खालका पनि छन्।
हो, छन्।
ल, त्यसो भए यो ध्वनिको संसारमा डुबुल्की मारौँ है त।
हुन्छ।
स्रोतहरूले थाङ्‌मिमा 5 भिन्न नाके स्वनिमहरू, मतलब फोनिम्स रहेको देखाउँछन्। स्वनिम भनेको त थाहै छ, भाषाको अर्थ छुट्याउने सबैभन्दा सानो ध्वनि एकाइ हो।
हो।
यी 5 ध्वनिहरू चाहिँ उच्चारण हुने मुखको स्थानका आधारमा फरक छन्। जस्तै कण्ठ्य भयो, घाँटीको पछाडिबाट।
मूर्धन्य मतलब जिब्रो बटारेर कडा तालुतिर, अनि दन्त्य दाँतमा र ओष्ठ्य ओठबाट। एउटा चाहिँ अलि विशेष छ, महाप्राण, सासको झोकासहित उच्चारण हुने खालको।
ए, महाप्राण पनि नाके ध्वनिमा?
हो। सुरु गर्नु अघि एउटा कुरा के रे स्पष्ट पारौँ है। हामी स्वनिमलाई यसरी स्ल्यासभित्र देखाउँछौँ अनि त्यसको वास्तविक उच्चारण, जसलाई स्वान फोन भनिन्छ, त्यसलाई चाहिँ स्क्वेयर ब्राकेटभित्र। कहिलेकाहीँ एउटै स्वनिमका फरक उच्चारण, मतलब एलोफोन पनि हुन सक्छन् नि।
ए हुन्छ, स्पष्ट भयो। त्यसो भए पहिलो नाके वर्ण ङबाटै सुरु गरौँ न त। यो कस्तो सुनिन्छ होला? अङ्ग्रेजीको सिङको अन्त्यमा आउने जस्तो हो?
ठ्याक्कै, तपाईँले ठिक समात्नुभयो। ङ एक घोष भोइस्ड कण्ठ्य भेलर नाके ध्वनि हो। घोष मतलब उच्चारण गर्दा स्वरतन्त्रीहरू कम्पन हुन्छन्, अनि कण्ठ्य मतलब जिब्रोको पछाडिको भागले नरम तालु सफ्ट प्यालेटलाई छुन्छ र हावा नाकबाट बाहिर निस्किन्छ।
अच्छा।
यो थाङ्‌मिमा निकै चलायमान छ, मतलब शब्दको सुरुला पनि आउँछ, अक्षरको सुरुमा पनि।
ए हो र?
दुई स्वरवर्णको बीचमा पनि अनि शब्द वा अक्षरको अन्त्यमा पनि, जता पनि आउन सक्छ।
यसको मतलब त यो ध्वनिले थाङ्‌मि शब्दहरूमा धेरै भूमिका खेल्दो रहेछ। स्रोतमा केही उदाहरणहरू छन् कि?
छन् नि, जस्तै ङासा। सुन्नुस् त, ङासा। यसको अर्थ भन्नु, सोध्नु, आदेश दिनु यस्तो हुन्छ।
नसा।
अनि चाङनाचोङा, यो भनेको कलेजो। अंखिल, अंखिल गिजा।
ए।
लोङसा, लोङसा गर्नु, बनाउनु र अक्लुङ, अक्लुङ फट्याङ्ग्रो। यी उदाहरणले शब्दमा यसको विभिन्न स्थान प्रष्ट पार्छन्।
हो त नि, सुरुमा, बीचमा, अन्त्यमा सबैतिर रहेछ। ल, कण्ठ्य ङ पछि अर्को ध्वनि छ न। यो त न जस्तो सुनिने भयो हैन?
हो।
यो त नेपालीमा त्यति चलन चल्तीमा छैन जस्तो लाग्छ नि, हैन?
हो, यो ध्वनि अलि फरक छ। न एक घोष मूर्धन्य नाके कन्टिन्युएन्ट न हो। मूर्धन्य वा रेट्रोफ्लेक्स उच्चारण गर्न चाहिँ जिब्रोको टुप्पोलाई अलिकति पछाडि फर्काएर मुखको छानाको कडा भाग, हार्ड प्यालेटको पछाडि छुनुपर्छ।
ए, जिब्रो बटार्नु पर्ने?
हो, अलिकति। अनि कन्टिन्युएन्ट भनेको उच्चारण गर्दा हावाको प्रवाह निरन्तर रहन्छ। तर यहाँ एउटा रोचक कुरा छ।
के कुरा?
यसको अर्को उच्चारण र पनि पाइन्छ। यो चाहिँ घोष मूर्धन्य फ्ल्याप्ड, भोइस्ड रेट्रोफ्लेक्स फ्ल्याप हो। यसमा जिब्रोले त्यही ठाउँमा छिट्टो गरी एकपटक मात्र ठोकिन्छ। नेपाली ड जस्तो, तर अलि फरक।
एउटै ध्वनिको दुई फरक उच्चारण।
र र र।
हो?
अनि यो र र रको प्रयोग वक्ता अनुसार स्वतन्त्र रूपमा फरक हुन सक्छ।
मतलब?
मतलब एउटै शब्दमा कहिले र सुन्न सकिन्छ, कहिले र। फ्री भेरिएसन भन्छन् यसलाई।
एउटै ध्वनिको दुई फरक उच्चारण, त्यो पनि वक्ताको इच्छा अनुसार। यो त साँच्चै रोचक भयो। उदाहरणमा यो कसरी देखिन्छ होला?
स्रोतमा एउटा राम्रो उदाहरण छ, णप्सा चुवा रप्सा। सुन्नुहोस् है, णप्सा चुवा रप्सा।
रप्सा?
रप्सा। यसको अर्थ ढुङ्गाले कुट्नु वा लडेर चोट लाग्नु हुन्छ। यहाँ त्यो चुवा चिन्हले नै दुई उच्चारणबीच स्वतन्त्र भिन्नता छ भन्ने जनाउँछ।
अनि तपाईँले अघि भन्नुभएको थियो नेपालीमा यो किन कम प्रयोग हुन्छ रे?
तपाईँले भने जस्तै नेपालीमा न ध्वनि खासगरी संस्कृतबाट आएका केही शब्दमा बाहेक खासै प्रयोग हुँदैन। त्यसैले यसलाई सीमान्त स्वनिम, मार्जिनल फोनिम मानिन्छ।
ए।
तर थाङ्मीमा यो एकदम नियमित र महत्त्वपूर्ण स्वनिम हो। यसले नै थाङ्मीको ध्वनि प्रणालीलाई केही छिमेकी भाषाहरूभन्दा अलिक फरक बनाएको छ भन्न सकिन्छ।
नारुहोदो, I C.
यो न ध्वनिले थाङ्मीले विशिष्टता दिएको रहेछ। ल, अब लागौं नतिर। यो त पक्कै नेपालीको सामान्य न जस्तै होला नि, कि कसो?
हो जस्तो लाग्छ हैन? तर यहाँ पनि एउटा निकै चाखलाग्दो कुरा छ।
ए, फेरि केही छ?
छ नि। थाङ्मीको न ध्वनि पनि शब्दका विभिन्न स्थानमा पाइन्छ, सुरु, बीच, अन्त्य सबैतिर। तर यसको उच्चारणमा पुस्ता र भाषा सम्पर्कको गहिरो असर देखिन्छ।
पुस्ता र भाषा सम्पर्कको कसरी?
स्रोतका अनुसार पुराना पुस्ताका र थाङ्मी मात्र बोल्ने वक्ताहरू हुनुहुन्छ नि।
उहाँहरूले यसलाई यनको रूपमा उच्चारण गर्नुहुन्छ। यो घोष एल्भियोलर कन्टिन्युएन्ट हो। मतलब जिब्रोको टुप्पोले दाँत पछाडिको गिजा एल्भियोलर रिजलाई छुँदा उच्चारण हुन्छ, नेपालीको न जस्तै।
ए, सामान्य न जस्तै। तर यसमा तर के छ त?
तर यो छ कि नेपाली पनि बोल्ने युवा पुस्ताका थाङ्मी वक्ताहरूले यही यनलाई अलि फरक तरिकाले उच्चारण गर्छन्।
कसरी फरक?
उनीहरूले कि त यसलाई यम जस्तो सुनिने गरी उच्चारण गर्छन्।
यम, म जस्तो।
हो, घोष बाइलेबियल नाके, मतलब दुई ओठ जोडेर म जस्तै, कि त यन्दस जस्तो।
यन्दस, यो के हो फेरि?
यो चाहिँ घोष डेन्टल नाके, मतलब जिब्रोको टुप्पोले माथिल्लो दाँतलाई छुँदा उच्चारण हुने। अनि यो यन, यम र यन्दस बीचको भिन्नता पनि स्वतन्त्र छ। एउटै वक्ताले फरक फरक समयमा फरक उच्चारण गर्न सक्छ।
ओहो, अचम्म। त्यसो भए एउटै स्वनिम यनको उच्चारण कसैले यन, कसैले यम जस्तो, कसैले यन्दस जस्तो गर्ने?
हो, त्यस्तै देखिन्छ।
यो त भाषा कसरी परिवर्तन हुँदैछ भन्ने कुराको प्रत्यक्ष प्रमाण जस्तो पो भयो त। खास गरी नेपाली भाषाको सम्पर्कले गर्दा, हैन?
बिल्कुल।
तर यसले पुराना र नयाँ पुस्ताबीच कुराकानी गर्दा केही समस्या ल्याउँदैन? अलिकति बुझ्न गाह्रो हुने त्यस्तो केही?
यो राम्रो प्रश्न हो। सामान्यतया यस्ता एलोफोनिक भिन्नताले सञ्चारमा ठूलो बाधा गर्दैनन्, किनभने सन्दर्भ र अरू ध्वनिहरूले अर्थ स्पष्ट पार्छन्। वक्ताहरूलाई थाहा हुन्छ कि यी फरक सुनिने ध्वनिहरूले एउटै अर्थ बोकेका छन् भनेर।
ए, बुझ्यो।
तर तपाईँले भने जस्तै यो भाषा सम्पर्क र भाषा परिवर्तनको अध्ययनका लागि निकै महत्त्वपूर्ण सङ्केत हो। यसले देखाउँछ कि थाङ्मी भाषा स्थिर छैन, यो जीवन्त छ र बाह्य प्रभावहरू ग्रहण गरिरहेको छ।
उदाहरणहरू छन् यसका?
छन् नि, स्रोतमा नेम्बु नेम्बु छ, सेम्नी सेम्नी छ, अनि योङ्गातासा जुङ्गातासा जङ्गातासा पुर्याउनु। यहाँ पनि त्यो भिन्नता देखिन्छ। अरू पनि धेरै उदाहरण छन्, तर मुख्य कुरा यही हो कि एनको उच्चारणमा विविधता छ र यो युवा द्विभाषी वक्ताहरूमा बढी देखिन्छ।
यो साँच्चै ध्यान दिनुपर्ने कुरा रहेछ, भाषा कसरी जिउँदो हुन्छ भन्ने उदाहरण। अब स्रोतले एउटा झनै अनौठो ध्वनिको कुरा गर्छ जस्तो लाग्यो, महाप्राण नाके एन्श।
हो, एन्श।
महाप्राण त थाहा छ, ख घ जस्ता सास फ्याँकिने ध्वनि। तर महाप्राण नाके भनेको चाहिँ के हो? उच्चारण गर्न कस्तो होला यो?
तपाईँले ठ्याक्कै भन्नुभयो, महाप्राण भनेको उच्चारण गर्दा सासको एक अतिरिक्त झोक्का निस्कनु हो। एन्श चाहिँ एक घोष महाप्राण दन्ते नाके कन्टिन्युएन्ट हो।
धेरै कुरा भयो है, घोष, महाप्राण, दन्त्य, नाके, कन्टिन्युएन्ट।
हो, हाँस्दै। यसको उच्चारण गर्दा जिब्रोको टुप्पोले माथिल्लो दाँतलाई छुन्छ, एन जस्तै। तर सँगसँगै नाकबाट हावा निस्कँदा हल्का सासको झोक्का ह जस्तो पनि मिसिएर आउँछ।
ए, नसँग ह मिसाए जस्तो।
त्यस्तै त्यस्तै। कहिलेकाहीँ यसलाई मर्मोर्ड पनि भनिन्छ, जहाँ सास अलि मधुरो तर सुन्निने गरी मिसिएको हुन्छ। यसको उच्चारण त अभ्यासै गर्नुपर्छ जस्तो छ।
मलाई त यो महाप्राण नाके न्ह ठिकसँग उच्चारण गर्न पनि गाह्रो होला जस्तो पो लाग्यो। यो साँच्चै विशेष ध्वनि रहेछ।
हो त नि।
यो कहाँ र कसरी प्रयोग हुन्छ? के यो पनि युवा वक्ताहरूमा मात्र पाइन्छ?
हो, स्रोतका अनुसार यो ध्वनि पनि मुख्यतया युवा द्विभाषी वक्ताहरूले नै प्रयोग गर्छन्। र अझ रोचक कुरा, यो न को पनि अर्को एलोफोन छ, ङ।
ङ, त्यो भनेको?
कण्ठ्य नाके ङ, पछि ग्लोटल स्टप अक, मतलब सास एकछिन रोकिने जस्तो। यी दुई बीच पनि स्वतन्त्र भिन्नता छ।
ए,
अनि यो ध्वनि थाङ्मीका दुवै भाषिकामा शब्दको सुरुमा मात्र आउँछ।
सुरुमा मात्र।
र त्यो पनि प्राय ए र यु स्वरवर्णको अगाडि। अझै एउटा कुरा, यो ध्वनि प्राय स्थान वा दिशा जनाउने शब्दहरूमा मात्र सीमित देखिन्छ।
ए, त्यसो भए यो खास प्रकारको अर्थ बोक्ने शब्दहरूमा मात्र प्रयोग हुने विशेष ध्वनि रहेछ। उदाहरण कस्ता छन् नि?
जस्तै एन ख्यावासा, यसको उच्चारण एन ख्यावासा न्यावासा हुन सक्छ, अर्थ तल हो।
तल।
अनि एन ख्युते न्यते भनेको त्यहाँ पर, टाढा र तल। अर्को एन हातको, न्हातको, ङातको, तल्लो तल्ला। यो चाहिँ सिन्धुपाल्चोक भाषिकाको उदाहरण हो।
नारुवदो।
यसको यस्तो सीमित प्रयोगले यो ध्वनिको उत्पत्ति वा विकासबारे थप प्रश्न उठाउँछ। के यो बाहिरी प्रभाव हो वा थाङ्मीकै आन्तरिक विकास? यो खोज्नुपर्ने कुरा छ।
निकै रोचक। ल, अब हामी अन्तिम नाके ध्वनिमा आइपुग्यौँ जस्तो छ, म।
हो, म।
यो त पक्कै पनि सामान्य म जस्तै हुनुपर्छ हैन? यसमा त अरू ध्वनिहरू जस्तो जटिलता छैन होला नि?
हो, म ध्वनि तुलनात्मक रूपमा निकै सिधा छ। यो एक घोष बाइल्याबियल, मतलब ओष्ठ्य नाके कन्टिन्युएन्ट म हो। दुई ओठ जोडेर नाकबाट हावा निकालेर उच्चारण गरिने। यो त संसारका धेरैजसो भाषाहरूमा पाइन्छ। र थाङ्मीमा पनि यो शब्द सुरु, अक्षर सुरु, अन्तर्स्वर वर्णिक र शब्द अक्षर अन्त्य स्थितिहरूमा मज्जाले प्रयोग हुन्छ।
यसमा चाहिँ एन के वा एन ध जस्तो त्यो पुस्ता वा द्विभाषिकतासँग सम्बन्धित जटिल भिन्नताहरू छैनन्?
स्रोतमा त्यस्तो केही उल्लेख गरिएको छैन। यो अलि स्थिर ध्वनि जस्तो देखिन्छ।
किन होला एममा त्यस्तो भिन्नता नदेखिएको? केही अनुमान?
खै, यो अनुमान मात्र हो, तर एम ध्वनि उच्चारणका हिसाबले निकै आधारभूत र स्थिर मानिन्छ क्यारे। यसको उच्चारण स्थान, मतलब दुई ओठ, एकदम स्पष्ट छ र धेरै भाषाहरूमा समान रूपमा पाइन्छ।
त्यो पनि हो।
त्यसैले यो बाह्य प्रभाव वा आन्तरिक परिवर्तनप्रति अलि कम संवेदनशील हुन सक्छ कि?
हुन सक्छ।
थाङ्मीमा यसका उदाहरणहरू त सामान्य नै छन्। माकर पापा, मकर पपा, माकुरो, डकमाङ, डकमाङ, टिम्बुर, छिमे छिमे, कपाल, चुम्सा चुम्साङ, समात्नु, अनि नेम नेम, घर।
ल, हामीले यी पाँचै नाके ध्वनिहरू हेऱ्यौँ, साधारण यमदेखि लिएर अलि जटिल अण अनि अनौठो लाग्ने अण र एकदमै विशेष एन धसम्म। अब यी सबै प्राविधिक विवरणहरूलाई जोडेर हेर्दा थाङ्मी भाषाको ध्वनि विज्ञानबारे यसले के ठूलो चित्र देखाउँछ त?
हो, यो महत्त्वपूर्ण प्रश्न हो।
यति धेरै र यस्ता विशिष्ट नाके ध्वनिहरू हुनुको खास महत्त्व के रहेछ त?
यहाँ साँच्चै चाखलाग्दो कुरा के छ भने, पहिलो कुरा त थाङ्मी भाषामा नाके व्यञ्जनहरूको एउटा निकै समृद्ध र भन्नुपर्दा जटिल प्रणाली छ।
समृद्ध र जटिल?
हो, यसमा मूर्धन्य अण र महाप्राण दन्त्य एन ध जस्ता भेदहरू छन्, जुन विश्वका सबै भाषाहरूमा, विशेष गरी यस क्षेत्रका अन्य भाषाहरूमा पनि सामान्य रूपमा पाइँदैनन्। यसले के देखाउँछ भने हरेक भाषाको ध्वनि विज्ञान कति विविधतापूर्ण र अद्वितीय हुन सक्छ। 5 फरक उच्चारण स्थान समेट्नु आफैमा ठूलो कुरा हो।
हो त नि।
दोस्रो र सायद अझ महत्त्वपूर्ण कुरा चाहिँ त्यो एन र एन धको उच्चारणमा देखियो नि युवा र द्विभाषी वक्ताहरूमा भिन्नता।
त्यो त एकदमै रोचक थियो।
त्यसले भाषा सम्पर्क माने ल्याङ्ग्वेज कन्ट्याक्ट र भाषा परिवर्तन मतलब ल्याङ्ग्वेज चेन्जको प्रक्रियालाई प्रत्यक्ष रूपमा देखाउँछ। नेपाली भाषाको प्रभावले गर्दा कसरी एउटा पुस्ताको उच्चारण जस्तै एल्भियोलर एन अर्को पुस्तामा फरक डेन्टल एन वा बाइलेबियल एम हुन सक्छ, वा कसरी नयाँ जस्तो देखिने ध्वनि जस्तै त्यो महाप्राण न्यह छ विकसित हुन सक्छ भन्ने यो एकदम जीवन्त उदाहरण हो।
यसको मतलब हामीले थाङ्मी भाषाको अहिलेको अवस्था मात्र होइन, यो कसरी चलायमान छ, कसरी विकसित भइरहेको छ भन्ने झलक पनि पायौं।
बिल्कुल। र तेस्रो कुरा पनि छ।
के हो?
थाङ्मी जस्ता तुलनात्मक रूपमा कम लेखिएका र कम अध्ययन भएका भाषाहरू छन् नि, यस्ता भाषाहरूका यति सूक्ष्म तर महत्त्वपूर्ण विशेषताहरूको दस्तावेजीकरण गर्नु, रेकर्ड राख्नु यो भाषा वैज्ञानिक दृष्टिकोणले मात्र होइन, ती भाषा बोल्ने समुदायको पहिचान र सम्पदा संरक्षणका लागि पनि निकै महत्त्वपूर्ण हुन्छ।
छन्। एकदमै सही कुरा।
हरेक भाषाको आफ्नो एउटा संसार हुन्छ क्या, र यस्ता अध्ययनले त्यो संसारको ढोका खोल्न मद्दत गर्छ।
एकदमै सहमत। आजको यो छलफलबाट हामीले थाङ्‌मि भाषाका पाँच नाके स्वनिमहरू कण्ठ्य ङ, मूर्धन्य ण, एल्भियोलर दन्त्य न, महाप्राण दन्त्य न धो र ओष्ठ्य म बारे निकै गहिरो जानकारी पायौं जस्तो लाग्यो। हामीले तिनीहरूको उच्चारण विधि, स्थान, शब्दमा प्रयोग हुने स्थिति र विशेष गरी न र नधोमा उमेर र दुई भाषिकताले ल्याएको त्यो रोचक उच्चारण भिन्नताहरू बारे पनि कुरा गर्यौं।
हो।
ङासा, नेप्सा, रेप्सा, नेम्बो र त्यसका विभिन्न उच्चारण, नधाबा, मकर पापा जस्ता उदाहरणहरूले यी ध्वनिहरूलाई बुझ्न साँच्चै मद्दत गरे।
निश्चय पनि। र यो त के रे थाङ्‌मि ध्वनि विज्ञानको नाके ध्वनि भन्ने एउटा सानो अंश मात्र हो।
हो त?
यसले भाषाको समग्र जटिलताको एउटा सानो झलक मात्र दिन्छ। तर यही सानो अंशले पनि एउटा ठूलो प्रश्न सोच्न बाध्य बनाउँछ।
कस्तो प्रश्न?
भाषाहरूले कसरी यस्ता जटिल, कहिलेकाहीँ अनौठा लाग्ने ध्वनि प्रणालीहरू विकास गर्छन् होला अनि कसरी तिनीहरूलाई पुस्ताकरण मार्फत कायम राख्छन् वा परिवर्तन गर्छन्? अझ जब फरक भाषा बोल्ने समुदायहरू सम्पर्कमा आउँछन्, ध्वनिहरूको आदान-प्रदान वा परिमार्जन कसरी हुन्छ होला, जस्तो हामीले थाङ्‌मि र नेपालीको सन्दर्भमा अलिअलि देख्यौं नि।
हो।
यो भाषाको जीवन्त प्रकृति, यसको निरन्तर विकास र मानव सञ्चारको एकदमै आधारभूत तह, मतलब ध्वनिको गहिराईबारे थप खोज्न र मनन गर्न उत्प्रेरित गर्ने विषय हो जस्तो लाग्छ मलाई।